के तपाईलाई थाहा छ संसारकै महान दार्शनिकहरूमध्ये एक जसले बिना किताब लेखेरै मानव चेतनामा क्रान्ति ल्याएका थिए? म आज उनै दार्शनिकको कुरा गर्दैछु। सुकरातको जीवन साधारण थियो। न त उनी धनी थिए न त शक्तिशाली, तर एउटा कुरा उनीसँग थियो, त्यो हो जिज्ञासा। जिज्ञासा भने उनीसँग पक्कै थियो। उनी प्रत्येक कुरा किन भनेर सोध्थे। उनलाई ज्ञान भन्दा पनि सही प्रश्न महत्त्वपूर्ण लाग्थ्यो। सुकरातले भनेका पनि छन्, मलाई थाहा छ म केही पनि जान्दिनँ। सुकरातको सोच थियो, साँचो ज्ञान तब आउँछ जब हामी आफूलाई अज्ञानी स्वीकार गर्छौँ। उनले कहिले अरूलाई उपदेश दिएनन्, बरु मानिसहरूलाई प्रश्न गरेर सोच्न बाध्य पारे। त्यस्ता महान सुकरात एक दिन राज्यले उनलाई मृत्यु सजाय सुनायो। उनी मृत्युसँग कति पनि डराएनन्, निर्भीकका साथ आफ्नो दिनचर्यालाई अगाडि बढाइरहे। उनलाई मृत्यु सजाय किन सुनाइयो त? यसमा कुनै कारण थिएन। थियो त उनले युवाहरूलाई प्रश्न गर्न सिकाएका थिए, जिज्ञासु बन्नुपर्छ है भनेर सिकाएका थिए। यति मात्र थियो कारण। यी कुराबाट उनी कति पनि डराएनन्। उनले भनेका छन्, एक असल मानिसले सधैँ सत्यको पक्ष लिनुपर्छ, चाहे जेसुकै परिणाम किन नआओस्। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया जोडिन सक्नुहुन्छ र अन्तिममा छोटो मिठो कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला।